भक्तवत्सल भगवानको जय। वैशाख मास महात्म्यको जय। भक्तजनहरू, हिजो चतुर्दश यानि कि चौधौं अध्यायमा हामीले कस्तो विचारणीय कथा सुन्यौं अथवा कस्तो ज्ञानवर्धक कथा सुन्यौं हजुरहरूलाई थाहा छ। महर्षि दुर्वासाका दुई शिष्यहरू सत्यनिष्ठले र तपोनिष्ठले कस्तो कर्म गरे। सत्यनिष्ठले भगवानको कथा सुन्ने र भगवानका कथा सुनाउने कर्म गरे। यही कर्म गरेका हुनाले उनले दिव्य रूपलाई धारण गरेर वैकुण्ठ जान पाए। तर तपोनिष्ठले कर्मकाण्ड र पूजापाठको घमण्ड गरेर भगवानको कथालाई वास्ता गरेनन्। ए, यो कथा नसुन्दा पनि भइहाल्छ नि, उनले त्यसो भने। मृत्यु पछाडि उनी छिन्न कर्ण नामको पिशाच भूत भएर 10,000 वर्षसम्म दुःख पाउनु पर्यो। त जीवनमा व्रत, तपस्या र पूजापाठ हाम्रा लागि महत्त्वपूर्ण छ, तर कथालाई छोडेर होइन भक्तवृन्द। भगवानका कथालाई छोडियो, भगवानका गुणानुवाद श्रवण गर्न छोडियो भने व्रत, तपस्या, पूजापाठ मात्र पनि पूर्ण नहुने रहेछ मुक्ति दिनका लागि। हजुरहरूले बुझ्नुभयो त भगवानको कथा सुन्नु र सद्बुद्धि राख्नु कति महत्त्वपूर्ण रहेछ भन्ने कुरा हामीले हिजो सिकिसक्यौँ। तर आजको पञ्चदश यानि कि 15औं अध्याय त झन् ज्ञानवर्धक र प्रेरणादायी छ। आज हामी सुन्नेछौँ, बुझ्नेछौँ, मानिसले जीवनमा जतिसुकै राम्रो काम गरे पनि यदि पूर्वजन्मको पाप छ हामीसँग भने, बुझ्नुहोस् है, यो जन्ममा जतिसुकै दान पुण्य धर्म हामीले गरिरहेका छौँ हैन, कति गर्यौँ गर्यौँ, तर पूर्वजन्मको पाप छ भने, पापले घेरेको छ हामीलाई भने उसले कस्तो दुःख भोग्नु पर्दछ। अनि त्यो पूर्वजन्मको भयानक पापलाई पनि वैशाख महिनाको एउटा सानो धर्मले कसरी काटेर फेरि हराएको राज्य सम्पत्ति र सुख फर्कन सक्दछ। आजको कथामा हामीले एउटा यस्तो राजाको कथा सुन्नेछौँ जसले पूर्वजन्ममा महापापी व्याधा शिकारी हुँदा गरेको एउटा अन्जान पुण्यको भरमा राजकुलमा जन्म पाए, तर पुराना पापका कारणले सबै थोक फेरि गुमाउनु पर्यो अनि वनवास जान पर्यो। उनले कसरी वैशाख धर्म गरेर भगवान श्रीहरि नारायणलाई फेरि साक्षात दर्शन गरे त? आउनुहोस्, यी महत्त्वपूर्ण रहस्यहरू खुल्ने आजको यो पावन कथालाई हजुरहरूले एकाग्र चित्तले श्रवण गर्नुहोला भक्तजनहरू। श्रुतदेवजीले राजा मैथिललाई वैशाख महिनाको महिमा बताउँदै हुनुहुन्छ। भूयः शृणुष्व भूपाल महात्म्यं पापनाशनं पुण्य माधव मासस्य वल्लभस्य मधुद्विषा। श्रुतदेवजी भन्नुहुन्छ, हे भूमिपालक, वैशाख मासको पापलाई नाश गरिदिने भनेको वैशाख मासको धर्मले वैशाख मासमा गरेको जो पुण्यले पापलाई नाश गरिदिन्छ अथवा पापलाई नाश गरिदिने यो महात्म्यलाई अब सुन्नुहोस्। पहिले पाञ्चाल नामको एउटा देश थियो। त्यो देशमा पुरुयश नाम गरेका एकजना राजा थिए। पिता स्वर्ग गइसकेपछि राज्य सिंहासन उनले प्राप्त गरे र त्यही सिंहासनमा बसेका ती राजा धर्मका पालक थिए, शूरता र उदारता आदि गुणले युक्त थिए। धनुर्विद्यामा विशारद ती राजाले आफ्नो राजधर्म अनुसार सम्पूर्ण पृथ्वीमा शासन गरे भक्तवृन्द। तर भक्तजनहरू, जतिसुकै धर्म गरे पनि यदि पूर्वजन्मको पापले हामीलाई घेरेको छ भने, अघि मैले सुरुमा भने नि, हो मानिसको केही लाग्दो रहेनछ। अब यहाँ हेर्नुहोला, बुद्धि बिग्रिहाल्छ क्या हाम्रो। कुनै पुण्य धर्म कर्ममा हामी बसेका छौँ, पूर्वजन्मको पापले त्यतिखेरै हामीले गरेको पुण्य कर्ममा नै विघ्न ल्याइदिन्छ। भक्तवत्सल भगवानको जय। बुझ्नुहोला, हामीले कुनै पनि ठुल्ठुलो यज्ञ यज्ञादि थाल्यौँ, हो यो यज्ञ यज्ञादिमा हाम्रो विघ्न आइरहेको छ भने हामीले पूर्वजन्ममा काहीँ न काहीँ धेरै ठुलो पाप गरेका रहेछौँ, अब त्यो शुद्धि हुँदैछ, त्यसलाई आत्तिने होइन। ला मेरो त विघ्न पर्यो, मेरो अप्ठ्यारो पर्यो, न आत्तिने होइन। अरे के मेरो त्यो पाप अब शान्त भयो, नाश भयो, अब खुसी पो हुनुपर्छ त। हाम्रो चाहिँ चलन के छ, अलिकति केही विघ्न आयो भने राम राम राम, यो त कार्य अशुभ भयो, यो त राम्रो भएन, हाम्रो त्यो भाव आउँछ भक्तवृन्द। तर त्यसो होइन, हामीले गरेको त्यो पाप रहेछ, गयो। अब यहाँ हेर्नु, कथाबाट हामीले बुझ्नेछौँ सबै कुरा। राजा पुरुयसको जीवनमा पनि त्यस्तै वज्रपात भयो। सुन्नुहोस्, उनले ठुल्ठुला यज्ञ यज्ञादिहरू गरे, तर भयो के अब यहाँ? ससास पृथिवीं सर्वां स्वधर्मेण महापमतिः पूर्वजन्म कृतेनैव दोषेण महता वृतः। हामीलाई शास्त्रहरूले यसरी धैर्यता राख्नका लागि सिकाएका छन्, न कि विभिन्न शङ्का गर्न, दोष उत्पन्न गर्न, अरूलाई लाञ्छना लगाउन। हाम्रा धर्मशास्त्रले यो सिकाएका छैनन्। यदि त्यो हामीमा आएको छ भने हाम्रो पूर्वजन्मको अझै दोष हामीमा रहिरहेको छ भक्तवृन्द। अब हो यसलाई न्यूनीकरण गर्नका लागि भगवानका कथा धेरैभन्दा धेरै सुन्नुपर्छ, बुझ्नु। त पूर्वजन्ममा आफूले गरेको महान दोषले घेरिएका छन् ती राजा। अब ती राजा यसरी पापले घेरिएर केही समय पछाडि यी राजाको सबै सम्पत्ति नासियो। हेर्नु है, राजा भए कुनै न कुनै पुण्यको प्रभावले धन सम्पत्ति पनि भयो, धर्म पनि गरे, तर सम्पत्ति नाश हुँदै गयो। ठुला रोगहरू लाग्न लागे, ठुला रोगहरूले पीडित भएर घोडा हात्तीहरू पनि मर्न लागे। तिनको राज्यमा महान दुर्भिक्ष अनिकाल पर्यो भक्तवृन्द। हेर्नु, राज्य कोष र खजनाहरू हात्तीले चबाएको खोक्रो कैथ बेल जस्तो, बेलको फल जस्तो भए, बुझ्नु, केराका थाम जस्तो भए सबै। भक्तजनहरू, एउटा उखान छ नि, ओह्रालो लागेको मृगलाई बाछोले पनि लखेट्छ। हजुरहरूले यो सुन्नुभएको छ। त राजाको शक्ति र ढुकुटी रित्तिएको थाहा जब अरूले पाए, अरूले थाहा पाइसकेपछि सयौं शत्रु राजाहरू मिले। अब उनीहरू बुझ्नुहोस् है, अब यी राजाभन्दा प्रतापी अरू कोही पनि थिएनन्। अब यिनको धन सम्पत्ति सकिने बित्तिकै अरू जति पनि शत्रुहरू, हेर्नु हाम्रो जीवनमा हामीले जतिसुकै अरूका लागि राम्रो काम गरे तापनि कोही न कोही हाम्रो कुरा काट्ने व्यक्ति समाजमा उभिएकै हुन्छ। जतिसुकै हजुरले अरूका लागि राम्रो गरिराख्नु भएको होस्, तपाईँ 100 जनाका लागि राम्रो हुनुहुन्छ भने त्यहाँनिर काहीँ न काहीँ अरू दुई चारजना तपाईँलाई खेदो खन्ने निक्लिन्छन्। यदि तपाईँका लागि खेदो खन्ने कोही पनि निक्लिएनन् भने त आफू अगाडि कसरी बढिन्छ र? तर खेदो खन्ने कोही न कोही निक्लिए भने अवश्य ममा केही न केही सद्गुण रहेछ, ममा केही न केही क्षमता रहेछ र मेरो पछाडि कुरा काट्न व्यक्तिहरू लागिरहेका छन्, मेरो खुट्टा तान्न व्यक्तिहरू लागिरहेका छन्। हजुरले यो बुझ्नुपर्छ र अझै आफू दृढ बनेर आफ्नो कर्ममा अगाडि बढ्नुपर्छ। हामीलाई अवश्यमेव हामीले गरेको कर्मको शुभ फल प्राप्ति हुन्छ। यहाँ भयो यस्तै, जब शत्रुहरूले थाहा पाए सबैजना मिले र पुरुयसमाथि आक्रमण गरे र उनलाई युद्धमा हराए। बुझ्नु, अब केही थिएन, खजना सबै सकिसकेको थियो, युद्धमा हराए। पराजितस्ततो राजा विवेश गिरिगौहरे शिखिन्या भार्यया साकं धात्र्यादि गण संयुत। अब बुझ्नुहोला, हामीले धैर्य रहन सिक्नुपर्छ। शत्रुहरूबाट पराजित भइसकेपछि ती राजा आफ्नी धाई आमा, दास दासी र शिखिनी नाम गरेकी आफ्नी पत्नी रहेछन्, ती पत्नी सहित भागेर पर्वतको गुफामा गएर प्रवेश गरे। अनि दुःखले गर्दा आकुल भएका ती राजाले त्यस वनमा 53 वर्षसम्म व्यतीत गरे। अरे कति वर्ष? एक वर्ष दुई वर्ष होइन, एक दिन दुई दिन 53 दिन होइन, 53 वर्षसम्म। विचार गर्नुहोस् त, हिजोसम्म सिङ्गो देशको राजा भएको मान्छे आज वनको गुफामा 53 वर्षसम्म दुःख काटेर बस्नु पर्दा उनको मन कति रोयो होला। राजाले बारम्बार चिन्तन गर्न लागे, भक्तवृन्द, मैले यो जन्ममा त कुनै पनि पाप गरेको छैन, म सदैव गुरुको सेवा गर्थेँ। बुझ्नु है, हामीलाई कथाले दिने पाठ के हो? हामीलाई कहिलेकाहीँ दुःख आइपर्यो, कष्ट आइपर्यो भने हामी त लौ न सबै थोक भए जस्तो हामी एकदम आत्तिन्छौँ भक्तवृन्द। अब हुन त हामीलाई त्यस्तै पनि लाग्छ नि, हो कि होइन? हो, साह्रै गाह्रो पनि पर्छ, तर हामीलाई कथा सुन्नुको फाइदा के हो त भन्दा कथाले हामीलाई त्यो ऊर्जा दिन्छ, दुःखमा पनि कहीँ न कहीँ धैर्य रहन पर्छ है, सिकाउँछ कथाले, बुझ्नु। अब यी राजाले आज भन्दैछन्, मैले गुरुको सेवा पनि जहिले गरेको थिएँ, सरलता ममा थियो, ब्राह्मणहरूको सेवा मैले जहिले गरेको थिएँ, धर्ममा तत्पर रहेकै थिएँ म, तर म यस्तो भए पनि न मेरा दाजुभाइ नै छन् यतिखेर मलाई सहयोग गर्ने, हेर्नु है, न मेरा पुत्र पौत्र आदि नै छन्, न मेरो हित चिन्तन गर्ने मित्रहरू नै छन्। मेरो कुन कर्मले गर्दा यस्तो दरिद्रता भयो, कुन कर्मले आज मेरो यो हार भयो र मैले वनवासलाई प्राप्त गर्न पर्यो। कुनै न कुनै पूर्वजन्मको पाप पक्कै छ, यसै कारणले गर्दा मलाई यस्तो समस्या भइरहेको छ। अब राजाले यो चिन्तन गर्न लाग्नुभयो भक्तवृन्द, बुझ्नुभयो नि। जब सारा आफ्नो सिरी खुरी सम्पत्ति सबै सकिन्छ, त्यस पछाडि कोही पनि न दाजुभाइले हामीलाई साथ दिन्छन्, न कोही छरछिमेकीले हामीलाई साथ दिनेवाला छन्, न अरू कोहीले हामीलाई साथ दिन्छन्। अरू त अरू आफ्नै घर परिवारभित्रका व्यक्तिहरूले पनि हामीलाई साथ दिँदैनन्। यदि तपाईसँग एक सुकको धन रुपियाँ पैसा छैन, तपाईसँग केही ज्ञान छैन, तपाईसँग कुनै न कुनै अरूको लागि फाइदा हुने वस्तु छैन भने तपाईको पछाडि कोही पनि लाग्नेवाला छैन भक्तवृन्द, सबैले त्याग गर्छन्। आज समाजमा यस्तै भइरहेको छ। त्यसैले कसै न कसैले हामीलाई कहीँ न कहीँबाट प्रगति गरे पनि खुट्टा तानेकै हुन्छन्, हामीसँग केही नहुँदाखेरि पनि हामीलाई लखेटेकै हुन्छन्। त्यसैले संसारमा सबैलाई कहाँ आफ्नो बनाउन सकिन्छ? आफ्नो त उनै प्रभु परमात्मा, उनै भगवान मात्रै हुनुहुन्छ, जसलाई हामीले सदाको साथी बनाउन सक्छौँ। अरूलाई त एकछिन साथी बनाउनुहुन्छ, एकैछिनमा तपाईँको पछाडि लाग्ने बित्तिकै उसैले कुरा काट्छ, तपाईँको खेदो खन्छ। सच्चा मित्र उसैलाई परमात्मालाई बनाउनुहोस्, तपाईँलाई शान्ति मिल्छ। आज राजाले यहाँ चिन्तन गर्दैछन्, यस्तो चिन्ता राजालाई लागिरहेको छ, कोही छैन मेरा लागि। आकुल भएका ती राजाले आफ्ना गुरुजीलाई सम्झे यतिखेर, ओहो पक्कै पनि मलाई समस्या परेको छ, मेरा गुरुले केही न केही मेरा लागि उपाय निकाल्नुहुन्छ। उपाय त सबै समस्याको समाधान त हुन्छ भक्तवृन्द, तर बिरामीले माड खान पर्यो, हो कि होइन? समस्या परेको हुन्छ, समस्याको समाधान पनि हुन्छ। हरेक कथाले हामीलाई समस्याको समाधान सिकाइराख्नु भएको हुन्छ। हरेक शास्त्रहरूमा हाम्रा लागि समस्याको समाधानका लागि केही न केही बाटो देखाइदिनु भएको हुन्छ भक्तवृन्द। तर त्यो बाटो हामीले पहिल्याउन कतिले सक्दैनौँ, कतिले सक्छौँ, त्यो आफ्नो ठाउँको कुरा हो भक्तवृन्द, बुझ्नु। अब आज आफ्ना गुरुलाई सम्झे, हो पक्कै पनि गुरुले भनेको मैले माने भने मेरो उद्धार हुनेछ। तब त्यही समयमा जब गुरुलाई सम्झिए राजाले बोलाउन पठाए। गुरु याजक र उपयाजक नाम गरेका सर्वज्ञ सबै विषयलाई जान्ने दुवै मुनिश्रेष्ठ यी राजाका गुरुहरू त्यहाँनिर आइपुग्नुभयो। भक्तवत्सल भगवानको जय। राजाले आफ्ना गुरुहरूलाई देखेर भक्तिपूर्वक प्रणाम गर्नुभयो, पाउ पर्नुभयो, आफ्नो दुःखको कारण अब सोध्नुभयो, हे गुरुजी, हजुरहरूको सेवा पनि मैले गरेकै हो, अथवा मैले पनि पूजापाठ सबै गरेकै हो, हजुरहरूले जे जे भन्नुभयो त्यो त्यो पनि मैले गरेकै हो, तर मलाई किन शत्रुले यसरी खेदो गरे? हे गुरुजी, अब गुरु त हाम्रा लागि हजुर नै हुनुहुन्छ, हामीले छोड्न सक्दैनौँ। गुरु कहिले पनि जीवनमा हामीले कहाँ छोड्न सक्छौँ र? राजाले आज गुरुलाई यहाँनिर प्रश्न गर्दै हुनुहुन्छ। यहाँनिर भन्नुहुन्छ, के भन्नुहुन्छ त भन्दा, कस्मादरण्यवासस्य कुतः एका किता मम न पुत्रो न च मे भ्राता न हिता सुहृदश्च मे। हे गुरुजी, हे मुनिश्रेष्ठ, के कारणले म एक्लो भएँ? के कारणले मेरा सन्तान भाइ हित चाहने मित्रहरू छैनन्? मेरै सन्तानले पनि मलाई राम्रो गरिराखेको मलाई लाग्दैन। मैले पालन गरेको पाप रहित देशमा के कारणले दुर्भिक्ष आयो? मैले त धर्म गरेको थिएँ, के भो? हजुरहरूले मलाई यो सबै कुरा हेरेर कोरेर मेरो चिनाकुण्डली हेर्दा हुन्छ कि के हेर्दा हुन्छ, विस्तारपूर्वक बताइदिनुहोस्। भक्तवत्सल भगवानको जय। त हेरेर बताइदिनुहोस्। अब हेरेर त त्यो समयमा केही न केही चिनाकुण्डली अथवा केही न केही थियो होला।
यसरी राजाले भन्नुभयो। अब गुरुहरूले राजा पुरुषको पूर्वजन्मको कुरा थाहा पाउनुभयो भक्तवृन्द। यसो ध्यान दृष्टिले हेर्नुभएको सबै कुरो थाहा पाउनुभयो। बुझ्नु, अब अहिले थाहा पाउने गुरुहरूले पहिले किन नभनिदिएको? हामीलाई यस्तो लाग्छ कि लाग्दैन भक्तवृन्द? बुझिराख्नु है यो। हामी पनि कहिलेकाहीँ भन्छौँ नि, यत्रो दुःख पर्ने रहेछ, मैले त हेराउन गएको गुरुले किन नभनिदिएको मलाई, हामीलाई यस्तो लाग्छ। बुझ्नु, त्यो भन्ने पनि समय आउँछ अरे। कहीँ न कहीँ भोग्नुपर्ने कुरा हामीले भोग्नु परिरहेको हुन्छ र भोग्नुपर्छ भक्तवृन्द। हो, कहीँ न कहीँ कुराहरू गुप्त हुन्छन्, लुकाइएका हुन्छन्, ती सबै कुराहरू नखोलेको हुनसक्छ। त गुरुजीहरूले पहिले भन्नुभएको थिएन, गुरु त उहाँहरू नै हुनुहुन्थ्यो, बुझ्नु होइन र, तर भन्नुभएको थिएन। अब आज त्यो रहस्यलाई खोलिदिनु भयो। किन दुःख परेपछि त भनिदिनु पर्यो, एकदम पीडा परेको छ भने त भनिदिनु पर्यो, नभए गुप्त कुरा, रहस्यात्मक कुरा हतापत्ता गुरुहरूले पनि कहाँ खोल्नुहुन्छ र, खोल्न पनि हुँदैन भक्तवृन्द। एकदम गुप्त रहस्यात्मक कुराहरू, तर आफ्नै भक्त छ, आफ्नै यजमान, आफ्नै चेलो छ, आफ्नै चेली छ भने उसलाई एकदम गोपनीय भित्री भित्री कुराहरू पनि सबै कुराहरू भनिदिनुपर्छ, भन्नलाई भनिदिनुपर्छ। अरू उपाय गर्न नगर्न उनीहरूको कुरा हो। भक्तवत्सल भगवानको जय। अब यहाँ गुरुहरूले सबै कुराहरू खोल्नुहुन्छ, जुन सुन्दा हाम्रो पनि आङ सिरिङ्ग हुन्छ भक्तवृन्द। सुन्नुहोला भक्तजनहरू, कर्मको फल कति कठोर हुन्छ भन्ने कुरा अब यहाँनिर याजक र उपयाजक गुरुहरूले राजालाई भनिदिनुहुन्छ। भन्नुभयो, शृणु भूप प्रवक्ष्यावस तव दुःखस्य कारणं पुरा भूप महापापी व्याधस्तं दश जन्मसु। हे राजन, पूर्वका 10 जन्मसम्म तिमी महापापी व्याधा शिकारी थियौ। त्यस जन्ममा तिमी सबै प्राणीहरूप्रति निष्ठुर थियौ, सदैव हिंसामा तल्लीन रहन्थ्यौ। अहिले यो जन्ममा त धर्मकर्म गर्यौ नि बाबु, के गर्छौ? पूर्व जन्म तिम्रो यसरी बिग्रिएको थियो र न कहिले तिम्रो जिब्रोले भगवान विष्णुको नाम उच्चारण गर्यो पहिले, न तिमीले कहिले शिरले परमात्मालाई प्रणाम नै गर्यौ। दूषित मन भएका तिम्रा 9 जन्म त यस्तै व्याधाको कर्म गरेरै बिते। हेर्नुहोस् त, अब दशौं जन्ममा त तिमी झन अति क्रूर, दशौं जन्ममा त झन कति क्रूर भएछौ तिमी भने मान्छेको मांस नै खान थालेका थियौ तिमी, त्यस्तो भएका थियौ तिमी। दशमे जन्मनि प्राप्ते, यहाँनिर भनिदिनु भयो, दशमे, यहाँ भन्नुभयो दशमे जन्मनि प्राप्ते व्याधस्त्वं सय्यभूधरे निष्ठुरे, निष्ठुर कस्तो भयो? दशौं जन्म प्राप्त हुँदा तिमी सह्य पर्वतमा व्याधा थियौ। तिम्रो प्राणीहरूमा दया नगर्ने, मानिसहरूको मांस खाने राक्षस नै त्यतिखेर तिमी थियौ। त्यस जन्ममा तिमीले मृगहरू र पक्षीहरूका ससाना बच्चाहरूलाई मारेका थियौ। माउ होइन, बच्चालाई मारेर तिमीले खायौ। हो, पूर्वजन्ममा तिमीले ती मृग पशु पक्षीहरूका सासाना बच्चालाई मारेका हुनाले नि यस जन्ममा नि, यो जन्ममा तिम्रा पुत्र पौत्रादि भएनन्। भक्तवत्सल भगवानको जय। सन्तान सबल भएनन्, सन्तान भएका पनि खेर गए। कतिको के समस्या भयो, कतिको के समस्या भयो तिम्रो। त्यसैले हामीले जीव भन्छौँ नि, अरूको जीवको हत्या गर्न हुँदैन भक्तवृन्द, बुझ्नुहोला। अहिले हामीले आफ्नो स्वादका लागि जीवको हत्या गरिराखेका छौँ, तर भोलिका दिनमा यिनै शास्त्रहरूले हामीलाई यसरी भने कि त्यो स्वादको फल तपाईँले अवश्यमै एक न एक दिन प्राप्त गर्नुपर्छ। अहिले स्वाद लिँदै हुनुहुन्छ, पछि त्यसको फल अवश्य मिल्छ। बुझ्नु, अब बुझ्नुहोस् है भक्तजनहरू, हामीले बुझ्नुपर्छ। यहाँनिर भन्न खोजिएको कुरा के त भन्दा कुनै पनि पशु पक्षी आदिको हत्या नगर्नु, कुनै पनि पशु पक्षीका बच्चा बचेराको हत्या नगर्नु। आफ्नो स्वादका लागि तपाईँले हत्या गर्नुहुन्छ पशु आदिको भने अब तपाईँले कुनै न कुनै जन्ममा गएर भए पनि त्यसको सजाय पाउनै पर्छ। भक्तजनहरू सुन्नुहोस् है, मानिसहरू रुँदै भन्छन् नि, मैले के पाप गरेको थिएँ र मेरा सन्तान भएनन्, मेरो कोख किन रित्तियो, शास्त्रले प्रष्ट भनेको छ, जो मानिसले पशु पक्षीका साना साना निर्दोष बच्चाहरूलाई मार्छ, मासु खान्छ वा उनीहरूलाई आमाबाट छुट्याएर दुःख दिन्छ, त्यसले अर्को जन्ममा निसन्तान हुने श्राप भोग्नुपर्छ। कर्मको फल कसैलाई छोड्दैन, बुझ्नुहोला। कर्मको फलले कसैलाई पनि छोड्नेवाला छैन, छोड्दै छोड्दैन। यहाँ गुरुहरूले सम्झाउनु भयो, भन्नुभयो, त्यस जन्ममा विश्वासघात गरेको हुनाले यस जन्ममा तिम्रा कोही दाजुभाइ भएनन्। मार्गमा हिँड्नेवालालाई दुःख दिएको हुनाले हितैषी मित्रहरूले रहित भयो। कहिल्यै पनि दान नगरेको दोषले तिम्रो घरमा दरिद्रता अनिकाल आयो। सदैव प्राणीहरूलाई उद्वेगित डर त्रास गर्ने हुनाले तिम्रो यो दुःखदायी वनवास भयो। तर भक्तजनहरू, तपाईको मनमा एउटा प्रश्न उठ्यो होला, यति धेरै पाप गर्ने मान्छेको मासु खाने ब्याधा शिकारीले कसरी राजाको कुलमा जन्म पायो त? फेरि हामीलाई लाग्छ नि, धर्मात्मा पुण्यात्माहरूले पो राजा महाराजा जस्तो सेठ भएर बस्न पाउँछन्, तर कसरी यिनलाई फेरि यो मिल्यो होला? हामीलाई यो लाग्छ कि लाग्दैन? यसको पछाडि एउटा सानो तर अद्भुत पुण्य लुकेको छ। हामीले गरेको पाप छ भने त्यसको फल पनि हामीले पाएरै छोड्छौँ, पुण्य छ भने त्यो पुण्यको फाइदा पनि हामीलाई भएरै छोड्छ। गुरुहरूले त्यो पुण्यको कुरा यहाँ बताउनुहुन्छ, तिमीले एउटा चाहिँ पुण्य गरेका थियौ, अथ ते सतकुलीन त्वे, यहाँ भन्नुहुन्छ 37 श्लोकमा, अथ ते सतकुलीन त्वे हेतुम सापि ब्रवीम्यहम यदा भूर्गौडदेशीयो ह्यन्ति मे व्याध जन्मनि। अब तिम्रो राम्रो कुलमा जन्म हुनुको कारण भन्दैछौ, सुन। जब तिमी अन्तिम जन्ममा व्याधा थियौ, एक दिन दैव संयोगले घामले पीडित भएका धनी दुईजना वैश्य व्यापारी वेद वेदाङ्गहरूमा पारङ्गत कर्षण नाम भएका मुनि त्यहाँ आइपुगे। को? दुईजना वैश्य व्यापारी अनि एकजना वेद वेदाङ्गमा पारङ्गत भएका कर्षण नाम गरेका मुनि, तीनजना आइपुगे। त्यो क्रूर व्याधा अहिलेका राजा तिमीले ती दुई व्यापारी मध्ये एउटालाई मारिहाल्यौ, मारेर उनको धन लुट्यौ। अर्को व्यापारी डरले आफ्नो धन झाडीमा फालेर भाग्यो। अब ती मुनि चाहिँ डरले भाग्दा भाग्दै वैशाख महिनाको टन्टलापुर घाम र तिर्खाले गर्दा बाटामा भाग्दा भाग्दै बेहोस भएर भुइँमा ढले। अब भयो के त? जब ढले ती मुनि तिमीले खेदाउँदै खेदाउँदै गइरहेका थियौ। अब खेदाउँदै जाँदाखेरि तिमीले त्यो बेहोस भएको मुनिलाई देख्यौ। तिम्रो मनमा दया पलाएर होइन, त्यो समयमा दया पलाएको होइन नि, फेरि तिमीमा, तिमी क्रूर थियौ। त्यो व्यापारी कता गयो त? अर्को एउटालाई त मारेर धन मैले हात त लगाएँ, अब अर्को व्यापारी चाहिँ कता भाग्यो त? यिनीहरू त दुईजना सँगसँगै भागेका थिए, यी मुनि र व्यापारी। धन कहाँ फाल्यो होला त्यो व्यापारीले? यसलाई सोध्छु भनेर आफ्नो स्वार्थले हे राजन, तिमीले त्यतिखेर ती मुनिलाई बचाउन थाल्यौ। बेहोस भएर लडेका थिए घामले तातिएर भाग्दा भाग्दै तिमीले ती मुनिको दुवै कानमा फुक्यौ, हावा दियौ, हम्की दियौ, अनि नजिकैको खाल्डोमा रहेको किरा र हिलो मिसिएको त्यो पानी, त्यही पानी भए पनि पानी ल्याएर आँखा पुसिदियौ ती मुनिको, अनि रुखको पातले हम्केर मुनिलाई होसमा ल्यायौ। हेर्नुहोस् त, बुझ्नुहोस् है भक्तवृन्द, स्वार्थले नै किन नहोस्, वैशाख महिनाको टन्टलापुर घाममा बेहोस भएको मुनिलाई उनले थोरै भए पनि पानी र हावाको शीतल दियो। त्यो व्याधाले यहाँ भन्दैछन् गुरुहरूले, भन्दै हुनुहुन्छ गुरुहरूले, हे राजन, तिमीले त्यतिखेर यसरी शीतलता दियौ। मुनि होसमा आएपछि तिमी पूर्वजन्ममा व्याधा थियौ हो, तिमीले सोध्यौ, भन त्यो बनिया, त्यो व्यापारी कता भाग्यो? हँ? मुनिले त्यो समयमा डरले सत्य कुरा बताइदिए। अनि व्याधाले भन्यो, ल जा, नजिकै पोखरीमा निर्मल जल छ, अब त्यो व्यापारीले फालेको धनको बारेमा बताइहाल्यौ, जाऊ, तिमीलाई हामीले जीवनदान दियौँ, मैले जीवनदान दिएँ, त्यो पर एउटा पोखरी छ, त्यो पोखरी यही बाटोबाट अगाडि गयो भने भेट्छौ, प्यास लागेको होला, त्यहाँ गएर पानी पिउनु, यो रुखको पातले यसले हम्काँदै जा भनेर त्यतिखेर तिमीले एउटा चाहिँ पातको पङ्खा जस्तो बनाएर यसरी हम्किने बनाएर दिएका थियौ। गर्मी अलिक कम हुन्छ, हम्किँदै जानु। यति भनेर व्याधाले मुनिलाई एउटा पलासको हाँगाको पातको चाहिँ हम्किने बनाएर दियो र त्यो व्याधा आफ्नो बाटो लाग्यो। ती मुनि पनि अब आफ्नो बाटो लागे। भक्तवत्सल भगवानको जय। यहाँ गुरुहरूले भन्दै हुनुहुन्छ, हे राजन, तिमी नै पूर्वजन्ममा त्यही व्याधा थियौ। कठोर घाम भएको वैशाख महिनामा आफ्नै स्वार्थ सिद्धिका लागि भए पनि मार्गमा मुनिको रक्षाका लागि हिलो पानीले भए पनि तिमीले आँखा पुछिदियौ र पातले भए पनि हम्किदियौ। पातकै भए पनि एउटा पंखा बनाएर हम्किने बनाएर तिमीले मुनिको हातमा दियौ। हो, यो महिना थियो वैशाख महिना। तिमीले यो कर्म गरेको महिना के थियो? वैशाख महिना थियो। तिमीलाई त थाहा थिएन नि कुन महिना के, तिमीलाई त लुट्न धुत्न भन्दा अरू केही पनि आउँदैन थियो। वैशाख महिना रहेछ त्यतिखेर। हो, यही पुण्यको प्रभावले गर्दा आज यो राजवंशमा तिम्रो जन्म भयो। भक्तवृन्द, विचार गर्नुहोस् त, महापापी व्याधाले पनि स्वार्थले गर्दा अन्जानमै वैशाख महिनामा एउटा ब्राह्मणलाई थोरै शीतलता दिँदा त अर्को जन्ममा सिंगो देशको राजा बन्न पायो भने जो मानिसले श्रद्धापूर्वक निष्काम भावले गरिब दुखीलाई पानी पिलाउँछ, पंखा वा छाता दान गर्छ, उसको पुण्य कति महान होला। भक्तवृन्द, वैशाख महिनाको प्रताप नै यस्तो छ, बुझ्नुहोस् है, कति महान छ। त्यसैले यहाँ कोही भक्तजनहरूले हामीलाई पनि त्यहाँ गुरुकुलमा भोजन गराइदिनु भनेर केही सेवा दक्षिणा दिनुभएको छ, पठाउनु भएको छ। उहाँलाई पनि मुरीमुरी धन्यवाद छ। अक्षय तृतीयाका दिनमा गुरुजी यसपालि चाहिँ अब नाम त यहाँ म भन्दिनँ, पछि अन्तिम दिनमा म उच्चारण गर्नेछु केही केही नामहरू। भक्तवृन्द, अक्षय तृतीयाको दिनमा त्यहाँ गुरुकुलमा मेरो पितृका लागि, पितृ उद्धारका लागि हजुरले गुरुकुलमा भोजन पानी यसो खुवाइदिनु होला, केही दक्षिणा दिनुहोला भनेर उहाँले हामीलाई जिम्मा लगाउनु भएको छ। हेर्नु, हामी जाँदैछौँ गुरुकुलमा अब अक्षय तृतीयाको दिनमा। अब उहाँलाई पनि त यो पुण्य त पक्कै मिल्छ। हेर्नु, यो वैशाख महिना छ, त्यसमा पनि अक्षय तृतीया। मैले उदाहरण दिएको बुझ्नु, हामीले अन्जानमै गरेको छौँ भने त यति साह्रो पुण्य मिल्छ। जानेर अलिकति केही न केही थोरै धेरै आफूले के सकिन्छ त्यो गरियो भने त्यसको पुण्य कति मिल्ला, अवश्य मिल्छ भक्तवृन्द। तर त्यो मिलेको पुण्य फेरि हामीले विभिन्न पापहरू गरेर खराब कर्म गरेर सक्नु चाहिँ हुँदैन। भक्तवत्सल भगवानको जय। अब हो यो मिलेको पुण्य नि, मैले त यस दिनमा यति दान गरेँ, अक्षय तृतीयाको दिनमा मैले अहिले सम्झाइराखेको छु है भक्तजन, मैले अक्षय तृतीयाको दिनमा त्यहाँ गुरुजीलाई पठाएर यसरी भोजन गराएँ, मैले यसरी भन्नतिर लाग्नुभयो भने त्यो पुण्य सकिन्छ फेरि, बुझ्नु होला। अरूको कुरा काटियो भने पनि पुण्य सकिन्छ। त्यसैले हामीले आफ्नो पुण्य रक्षाको उपाय गर्नुपर्छ। पुण्य प्राप्तिका लागि हामीले कति दुःख गरेका हुन्छौँ, कति दुःख गरेर कमाएको यसो 2-4 रुपियाँ दान गरेका हुन्छौँ। हामीले अरूको कुरा काटेर, अरूले कुरा गरेको चाहिँ काटेको सुनेर, अरूका बारेमा मजा लिएर अनि कुकर्महरू गरेर त्यो बल्ल बल्ल प्राप्त गरेको पुण्य सकिराखेका हुन्छौँ भक्तवृन्द। हो, यो पुण्य सकेपछि दुःख पाइन्छ। यहाँ हेर्नु, यहाँको हामीलाई त कथाले ज्ञान दिने हो नि, शिक्षा दिने हो, बुझ्नु। वैशाख महिनाको प्रताप यस्तो छ। तर पुराना पापले गर्दा राजाले राज्य त गुमाए नि त, गुमाए कि गुमाएनन्? अब गुमेको राज्य कसरी फिर्ता पाउने त? गुरुहरूले उपाय बताउनुहुन्छ, हे बाबु, तिमी त हाम्रा चेला हौ, यजमान हौ, गुमेको राज्य फिर्ता ल्याउन चाहन्छौ, यदि सुख चाहन्छौ भने, सुख राज्य अनि धनधान्य सम्पत्ति सायुज्य मुक्ति चाहन्छौ भने तिमी वैशाख मासमा धर्महरूलाई गर, वैशाख मासका धर्महरूलाई कथा सुन, माधवको मधुसूदन भगवानको सेवा गर। अनि यहाँनिर अहिले मैले भने नि, यहाँनिर भनियो वैशाख शुक्ल तृतीया अक्षय तृतीया यस दिन हो, यसमा बाछा सहितको गाई पूजा गरेर कोही गरिब ब्राह्मणलाई दान देऊ। भक्तवत्सल भगवानको जय। अक्षय तृतीयाको दिन मैले यहाँ अगाडि अलिकति मात्रै उच्चारण गरेको थिएँ, यहाँ ठ्याक्कै त्यही आयो। ल हेर्नु त, अक्षय तृतीयाको दिन, शुक्ल तृतीयाको दिन यति काम गरिदेऊ, त्यसले तिम्रो ढुकुटी कोष भरिनेछ। अलिकति सकेको केही दान गर्यौ भने शय्या दान गर, केही सुख मिल्छ, छाता दान गर, केही सुख मिल्छ। देहि त्वं प्रतिमां दिव्यं कृत्वा तेन जयो भवेत्। कोही आफ्ना गुरु ब्राह्मणलाई भोजन गराऊ, तिमीलाई पुण्य मिल्छ। भगवानको दिव्य प्रतिमा मूर्ति बनाएर दान गर, पुण्य मिल्छ। कहिले? अक्षय तृतीयाको दिनमा अथवा अरू बेला पनि वैशाख महिनाभरिमा यो काम गर्नु। भक्तवत्सल भगवानको जय। यदि आफ्ना समान गुण भएका पुत्रहरू चाहन्छौ, सन्तान सुख चाहन्छौ भने यो कर्म अवश्यमेव गर। बाटोमा हिँड्दै गरेका व्यक्तिहरूलाई पानी पिउनका लागि पौशाला बनाइदेऊ। यी शुभ कामहरू गर बाबु। गुरुबाट ज्ञान प्राप्त गरेका अब ती महान पराक्रमी ती राजाले समस्त वैशाख मासका धर्महरूलाई पूर्ण श्रद्धाले युक्त भएर अब गर्न लागे। गुरुहरूले यसरी ज्ञान दिनुभयो, त्यस पछाडि राजाले पनि गर्न लाग्नुभयो। भगवान मधुसूदनको पूजा पनि गर्नुभयो राजाले। त्यसले गर्दा आफ्नो प्रभावलाई पुनः प्राप्त गरेर समस्त बन्धुबान्धव र बचेका सेनासहित पाञ्चाल नगरीमा फेरि राजा पुग्दा भए फर्किएर। राजा फर्किएको थाहा पाएपछि शत्रुहरू फेरि युद्ध गर्नका लागि आए। तर यसपालिको युद्धमा राजा पुरुयससँग वैशाख धर्मको अपार शक्ति थियो। घमासान युद्ध भयो। ती महारथी राजाले एक्लै सबै शत्रुहरूलाई जिते। त्यति ऊर्जा उनलाई प्राप्त भयो। शत्रुहरू पनि सबै भागे। भक्तवत्सल भगवानको जय। वैशाख धर्मको महात्म्यले गर्दा केही क्षणमै 1 अरब घोडाहरू, 3 करोड हात्तीहरू, सबै शत्रु राजाहरू पुरुयसलाई कर तिर्नेवाला भए। सबैलाई बसमा ल्याइदिए अब पुरुयसले। हेर्नु, भक्तवत्सल भगवानको जय। बुझ्नु, अब सन्तान थिएनन्, पछि उनले कर्म गर्दै गए, धर्म गर्दै गए, वैशाख मासका कर्महरू गर्दै गए, सन्तान पनि भए, सन्तान सुख पनि मिल्यो। बुझ्नु है, 5वटा वीर छोराहरू जन्मिए अरे पछि। तर राजा पुरुयस यतिमै मातिएनन्। उनले वैशाख धर्म गर्न कहिले पनि छोडेनन्। भगवानका कथा वैशाख महिनामा सुन्न, वैशाख महिनामा केही न केही आफूले सत्कर्महरू गर्दै गए। बुझ्नुहोस् है, यो वैशाख महिनामा गरिएको निष्काम धर्मले सन्तुष्ट भएका भगवान मधुसूदन वैशाख मासको अक्षय तृतीयाको दिन उनको सामु प्रत्यक्ष प्रकट हुनुभयो। भक्तवत्सल भगवानको जय। नारायणं चतुर्बाहुं शङ्खचक्र गदाधरं पीताम्बरधरं देवं वनमाला विभूषितं। चार हात भएका, चारै हातमा शङ्ख चक्र गदा पद्म धारण गरेका, पीताम्बर धारण गरेका, वनमालाले सुशोभित भएका लक्ष्मी सहित गरुडमाथि चढेर भगवानले आएर साक्षात दर्शन दिनुभयो। राजाले देखे, आज सही नसक्नुको त्यो तेजलाई देखेपछि राजा आश्चर्यचकित भए। कहिले यस्तो भएको थिएन नि, अचम्ममा परे। राजाको अङ्गहरू पुलकित भए, आँखाबाट आँसु खसे। भक्तवत्सल भगवानको जय। अब राजाले भगवानको स्तुति गर्न लागे। भक्तजनहरू, कस्तो अद्भुत र प्रेरणादायी कथा। आजको कथाबाट हामीले के बुझ्यौँ त? जीवनमा जतिसुकै ठुलो दुःख आओस्, जतिसुकै ठुलो सङ्कट परोस् वा सन्तानको दुःख होस्, यदि हामीले वैशाख महिनामा श्रद्धापूर्वक स्नान, जलदान, छातादान र भगवानको निष्काम पूजा गर्यौँ भने पूर्वजन्मका जस्ता सुकै भयानक पापहरू पनि नष्ट हुन्छन्। राजा पुरुयस जस्तो महापापी व्याधाले त वैशाख धर्मको प्रतापले भगवानको साक्षात दर्शन पाए भने हाम्रो उद्धार नहुने कुरै छैन। भक्तवृन्द, आज हामीले 15 अध्यायको कथालाई श्रवण गर्यौँ। अब राजाले स्तुति गरिरहेका छन्। अब भगवान श्री हरि विष्णुको दर्शन पाइसकेपछि अब पुरुयसलाई के के वरदान दिनुहोला अनि वैशाख महिनामा अझै कस्ता कस्ता अरू रहस्यात्मक धर्महरू चाहिँ रहेका छन्, त्यो भोलि 16औं अध्यायमा हजुरहरूले श्रवण गर्न पाउनुहुनेछ। भक्तवत्सल भगवानको जय।